यस, स्पिक your माइन्डमा आज हामी स्कुलकै बारेमा कुराकानी गर्नेवाला छौँ, स्कुल एजुकेसनकै बारेमा कुराकानी गर्नेवाला छौँ। हजुर, म प्रसन्न तपाईँलाई साथ दिनको लागि फेरि पनि उपस्थित भइसकेको छु। एक्चुली म चाहिँ लास्ट विक अलिकति बिरामी पनि परेको थिएँ र त्यही भएर पनि अब एक्चुली हाम्रो 70 डिस्कसन्सहरू कम्प्लिट पनि भएको थियो। सो कारणले गर्दा हामीले बेस्ट त्यो 10 एपिसोड्स, प्रिभियस 10 एपिसोड्सका बेस्ट 4 एपिसोड्सका क्लिप्सहरू सुनेर इन्जोय गरिहाल्यौँ लास्ट विकको एपिसोडमा। यही समय यही बार सुन्ने गर्नुहुन्छ यो प्रोग्राम युथ्सहरूलाई हुने र युथ्सको मनलाई छुने विभिन्न विभिन्न टपिक्सहरू हामी यो कार्यक्रममा टच गर्ने गर्दछौँ। इभेन्ट्सहरू, इस्युजहरू, विभिन्न टपिक्सहरू, कन्टेम्पोररी कुराहरूको बारेमा पनि कुराकानी हुने गर्दछ। अब हाल भने तपाईँ टाइम्स एफएमको रेगुलर लिसनर हुनुहुन्छ भने अहिले त एउटा एजुकेसनल क्याम्पेन तमसोमा ज्योतिर्गमय भन्ने क्याम्पेन चलिरहेको छ। यो चैत महिनाभरि चलिरहेको छ। क्वालिटी एजुकेसनको लागि डिफ्रेन्ट डिफ्रेन्ट सोजहरूमा, इन्टरभ्युजहरूमा पनि कुराकानी भइरहेका छन्। त्यस्तै किसिमका व्यक्तित्वहरूसँग विभिन्न एजुकेसन, स्पेसली स्कुल एजुकेसनलाई कसरी बेटर गर्न सकिन्छ, यसका विभिन्न कुराहरू, एस्पेक्ट्सहरूलाई टच हामीले गरि नै रहेका छौँ। सो कारणले गर्दा पनि आज अब चैत महिनाको र यो सालको पनि अन्तिम विक पनि रहेको छ, अन्तिम एपिसोड पनि रहेको छ हाम्रो स्पिक your माइन्डको। सो कारणले गर्दा हामी आज भने फेरि पनि एकचोटि एजुकेसनलाई टच गर्नेवाला छौँ, because education is something that we have touch in different different aspects, different पर्सपेक्टिभ्सहरूबाट हामीले कुराकानी गरिसक्यौँ र विभिन्न अरू इस्युजहरूको बारेमा कुराकानी गर्दाखेरि पनि एजुकेसन सिस्टमको कुराहरू विशेष गरी आइ नै रहेको हुन्छ। र आज भने म चाहिँ स्कुलिङप्रति बढी ध्यान दिएर, स्कुल एजुकेसनप्रति बढी ध्यान दिएर कुराकानी गर्नेवाला छु। एजुकेसन एज अ सब्जेक्ट नै एकदमै भास्ट रहेको छ होइन, यो त एकदमै यसमा त केही डाउट नै छैन। र आज भने विशेष गरी I will be touching my own personal experience. हामी सबैजना, कतिजना अहिले स्कुलमा पनि हुनुहुन्छ होला, तर विशेष गरी हामी चाहिँ स्कुलिङबाट हाम्रो स्कुल लाइफ हाम्रो एन्ड भइसकेको छ। स्कुल लाइफका मेमोरिजहरू छन्, कतिको केही रमाइला मोमेन्ट्सहरू होलान्, केही नरमाइला मोमेन्ट्सहरू पनि होलान् होइन। तर एकदमै मजाले बसेर हेर्ने हो भने हामीले स्कुल लाइफबाट के के सिक्यौँ होइन, हामीले स्कुल लाइफबाट जुन किसिमको नलेज हामी लिन गएका थियौँ, त्यत्तिका साल हाम्रो लाइफको हामीले स्पेन्ड गरेका थियौँ, कतिको वर्थ it भएको थियो। अफकोर्स सर्टिफिकेट त हामीले पायौँ होला, बट त्योभन्दा पनि बाहेक अरू कुराहरू पनि इम्पोर्टेन्ट हुने गर्दछ फर our further life. मेरो डाउट्स, मेरो कम्प्लेन्स, मेरो क्वेरिज, मेरो क्युरियोसिटिज सिस्टमप्रति, टिचर्सप्रति, म्यानेजमेन्टप्रति, यस्ता विषयहरूलाई आज हामी समेट्नेवाला छौँ। शैक्षिक सत्र पनि नयाँ सुरु हुँदैछ, सो कारणले गर्दा पनि आज पनि म विशेष गरी मोरलेस शैक्षिक प्रणालीको बारेमा पनि अलिकति टच गर्नेवाला छु। आज पनि मेरो साथमा उद्धव सापकोटाजी हुनुहुन्छ। He has a decade of experience of being a teacher, a headmaster, a principal at different different schools, including out of valley मा पनि, इलाम इटहरीमा पनि उहाँले काम गरिसक्नु भएको छ। He is a former journalist as well and he has a degree of masters in sociology as well. उहाँसँग पनि अबको एक घन्टासम्म हामी एजुकेसन, स्कुल एजुकेसनकै बारेमा कुराकानी गर्नेवाला छौँ। स्कुल म्यानेजमेन्टलाई गरिने टिप्पणीहरूको बारेमा पनि म छलफल गर्नेवाला छु। Formal education versus extra curricular एक्टिभिटिजहरू, टिचरको सेलेक्सन, नेपाली स्कुल्सहरूमा कतिको भ्याल्युजहरू हामीले सिक्न पाइरहेका छौँ अहिलेको करेन्ट स्टेटमा, करिकुलम चेन्जेसहरूको बारेमा र differences between the teaching or schooling between rural areas र सिटी एरियाज, यी विषयहरूलाई विशेष गरी हामी टच गर्नेवाला छौँ। सो सुरुवातमा त उद्धवजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद प्रसन्नजी।
हजुर, तपाईँको बारेमा मलाई एक्चुली एउटा कमन फ्रेन्डको थ्रुबाट मैले थाहा पाएँ होइन, and he was also in the show and he is actually studying social work at the moment. र I believe कि तपाईँको विभिन्न पोस्टहरू हेर्दाखेरि, तपाईँको इमेजेसहरू हेर्दाखेरि, तपाईँले जुन किसिमका एक्सपिरियन्स तपाईँको रहेको छ विभिन्न स्कुल्सहरूमा, त्यो हेर्दाखेरि I felt कि you are an appropriate person होइन, because तपाईँले इभन आफ्नो फेसबुक बायोमा पनि लेख्नु भएको छ a change maker of society and country भनेर पनि राख्नु भएको रहेछ होइन। सो कारणले गर्दा पनि I felt appropriate. But honestly तपाईँको बारेमा मलाई धेरै थाहा छैन, तपाईँको अलिकति ब्याकग्राउन्ड भन्नुहोस् न, how did you actually get into the education sector?
खास गरी सानै उमेरदेखि नै मेरो चाहिँ अलिकति हाम्रो नेपालको शिक्षा र यससँग सम्बन्धित कुराहरूमा चाहिँ अलिकति कसरी परिवर्तन ल्याउन सकिन्छ, यो क्षेत्रमा कसरी आफूले काम गरेर आफ्नै थ्रुबाट चाहिँ नि यो समाजमा चाहिँ परिवर्तन ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ मैले सोच्ने गर्थेँ। यही क्रममा चाहिँ मैले शिक्षा लिँदै गर्दाखेरि पनि पहिला एजुकेसनतिर नै म गएँ।
हजुर।
+2 एजुकेसन हो मेरो।
ए ओके।
त्यसपछि ब्याचलर्समा गइसकेपछि चाहिँ फेरि मैले अलिकति हाम्रो समाजलाई नबुझिकन एजुकेसनतिर मात्रै एकहोरो लाग्दाखेरि पनि अलिकति यो समाज सुहाउँदो शिक्षा दिन सकिँदैन कि भन्ने जस्तो लागेर अनि मैले चाहिँ अलिकति चेन्ज गरेर म सोसियोलोजीतिर गएँ।
राइट। राइट।
त्यसपछि मैले एउटा स्कुल जोइन गरेँ। त्यो स्कुल चाहिँ हाम्रो उत्तम सन्जेल सरको थियो, समता शिक्षा निकेतन।
हजुर।
उहाँलाई म एकदमै रेस्पेक्ट पनि गर्छु। उहाँले चाहिँ धेरै कुराहरू उहाँ मार्फत मैले सिक्ने मौका पाएँ सुरुमा। त्यसपछि मैले यो क्षेत्रमा 2 वर्ष सेवा गरिसकेपछि अनि पूर्व क्षेत्रमा पूर्वको सुनसरी इटहरीमा चाहिँ मैले गएर त्यहाँनिर 2-3 वर्ष जति काम गरेँ मैले त्यहाँनिर।
हजुर।
त्यहाँनिर मैले चाहिँ एउटा स्कुल कोअर्डिनेटरको रूपमा मैले काम गरेको थिएँ, ज्ञानोदय एकाडेमी थियो।
हजुर।
त्यसपछि त्यहाँ 3 वर्ष काम गरिसकेपछि अब फेरि अब इलामतिर, पूर्वको एउटा पर्यटकीय क्षेत्र, इलामको चिया प्रसिद्ध पनि छ, त्यहाँको वातावरण, मौसम, त्यहाँको चाहिँ त्यहाँका चाहिँ व्यक्तित्वहरू, त्यहाँको के कसो छ भन्ने कुराहरू बुझ्ने मौका पनि पाइयो।
हजुर। राइट।
त्यहाँ चाहिँ नि सिंहवाहिनी माविमा चाहिँ नि मैले करिब 3 वर्ष मैले त्यहाँनिर पनि काम गरेँ। त्यसपछि त्यहाँनिर कस्तो हुन्छ त भन्दा एउटा डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएका नानीहरू, हाम्रो नेपालको एउटा समस्या चाहिँ त्यो हुन्छ, किनभने नेपाल चाहिँ अब बहुभाषिक देश हो होइन, धेरैवटा भाषाभाषी, अनि त्यसपछि भइसकेपछि उनीहरूलाई शिक्षा दिन अलिकति कठिन चाहिँ हुने सानो क्लासहरूमा। त्यसलाई म्यानेज गर्दै जाँदाखेरि सकेसम्म मलाई चाहिँ के लाग्यो भने कमजोर नानीहरू, अलिकति शिक्षामा चाहिँ अलिकति विक देखेको जस्तो नानीहरू चाहिँ के छ भने उनीहरू साँच्चैमा उनीहरू फेल हुने होइन, अब वान क्लासमा फेल भयो तिमी भनेर नानीलाई भनिदिँदाखेरि अब उसलाई मनोवैज्ञानिक असर त नजानी पाराले एकदमै परिराखेको हुन्छ।
या हजुर।
अनि त्यसलाई चाहिँ हामीले अलिकति परिवर्तन गर्ने कोसिस गऱ्यौँ। त्यहाँनिर के त भन्दाखेरि म्याथ र ल्याङ्ग्वेजमा चाहिँ फोकस गर्ने हो भने अरू सब्जेक्टहरू चाहिँ अब धेरै राम्रो नगरे पनि माथिल्लो क्लासमा लाने हो भने उनीहरूको फ्युचर चाहिँ राम्रो हुन्छ भन्ने हामी एउटा निष्कर्षमा चाहिँ पुग्यौँ।
हजुर।
अनि एवं क्रमले चाहिँ मैले त्यसपछि फेरि के गरेँ त भन्दा अब यो शिक्षा क्षेत्रमा काम गर्दै गर्दाखेरि अब धेरै नानीहरू अहिले पनि के छ भने यसरी फी तिरेर पढ्न सक्ने अवस्थामा त छैनन्। त्यो भइसकेपछि अब एउटा डोनर खोजेर चाहिँ अब यो आर्थिक रूपले विपन्न भएका अनि त्यसपछि अर्फेनेजहरू जसको बाबुआमा नभएका त्यस्तो चाहिँ नानीहरूलाई चाहिँ हामीले आफैले अब पढ्न, खान, बस्न सबै सुविधासहित उनीहरूले चाहेको जस्तो एजुकेसन दिने एउटा चाहिँ अभियानमा अहिले म छु।
राइट राइट, त्यही त, त्यहीँबाट नै अब मेरो साथी र तपाईँको पनि भेट भएको होला र त्यहाँबाट नै मैले पनि तपाईँलाई चिन्ने मौका पाएँ। सुरुमा त अब तपाईँको एजुकेसन प्लस टूमा पनि एजुकेसन पढ्नु भएको थियो। सेलेक्सन अफ अ स्कुल होइन, अहिले यो समयमा पनि विभिन्न प्यारेन्ट्सहरूले सेलेक्ट गरिरहेका छन् स्कुलमा, कतिले भर्ना पनि गरिसके होला। How do you select a school? कि हामी त्यो स्कुलको रिसेन्ट पर्फर्मेन्सेसहरूबाट स्कुललाई सेलेक्ट गर्ने हो या त्यसको ब्रान्ड भ्याल्यु होइन, अहिले त कमर्सियलाइजेसन पनि बढिरहेको छ त्यो हिसाबमा हो, वा इन्भाइरोमेन्ट हेरेर हो, वा टिचर्स हेरेर हो, र is there something call a perfect school जहाँ चाहिँ सबै हुन्छ? यस्तो हुन्छ नेपालमा, यस्तो छ यस्ता स्कुल्सहरू?
नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दाखेरि चाहिँ खास गरी स्कुल सेलेक्सन गर्ने कुरामा हतारिएर बिल्डिङ हेरेर ललैमा लागेर मेरो साथीको नानी त्यहाँ छ मैले पनि त्यहाँ पढाउनुपर्छ भन्ने हिसाबले अथवा त्यो स्कुलको बिल्डिङ राम्रो छ भन्ने हिसाबले मात्रै नसोचिकन त्यहाँको एजुकेसन सिस्टम के छ, मलाई त के लाग्छ भने अझ यहाँहरूले टाइम दिन भ्याउनुहुन्छ भने कुनै पनि स्कुल चुज गर्नु छ भने कमसेकम एक वर्ष त्यो स्कुलको बारेमा तपाईँले बुझ्ने गर्नुहोस्।
राइट।
एक वर्ष कमसेकम त्यो अवधिमा तपाईँलाई धेरै कुरा बुझ्ने मौका हुन्छ। त्यो स्कुलमा रिजल्ट हुँदाखेरि के कसो छ आइरहेको छ त्यो कुराहरू पनि बुझ्ने कोसिस गर्नुहोला। त्यसपछि अर्को त्यहाँनिर अब टिचरहरू कस्तो हुनुपर्छ त भन्दाखेरि चाइल्ड साइकोलोजीको बारेमा राम्रो नलेज भएको हुनुपर्छ। अब हाम्रो प्राइभेट स्कुलहरूमा हाम्रो केही कमजोरी पनि छन् मैले देख्दाखेरि चाहिँ। अब त्यो भनेको के त भन्दाखेरि प्राइभेट स्कुलमा चाहिँ नानीहरूलाई पढाउने भन्दा पनि रटाउने गरिन्छ। रटाएर आएको रिजल्टले के हुन्छ भने अहिले तत्काललाई त्यो ग्रेड त देखियो, तर के हुन्छ भने उसले त्यो स्किल चाहिँ राम्रोसँग लिएको हुँदैन।
हजुर,
उसले भोलि समाजमा बिक्ने खालको शिक्षा चाहिँ त्यो नहुन सक्छ। त्यसो भएको हुनाले त्यो कुरामा पनि यहाँहरूले चाहिँ अलिकति चाइल्ड साइकोलोजी बुझेको भनेको के हुन्छ भने एजुकेसन नै पढेको, कमसेकम एजुकेसन फ्याकल्टी नै लिएको टिचर हुँदाखेरि, हजुर टिचरको ब्याकग्राउन्ड भएको त्यस्तो कमसेकम टिचर्स लाइसेन्स भएको टिचर त्यो स्कुलमा हुनुहुन्छ हुनुहुन्न, त्यो कुरालाई पनि यहाँहरूले ख्याल गर्न सक्नुहुन्छ।
टिचरको ब्याकग्राउन्डलाई पनि एनालाइसिस गर्नु जरुरी छ।
सँगसँगै नानीहरूलाई कतिको केयर हुन्छ त्यहाँनिर, उनीहरूको पर्सनल हाइजिनका कुराहरूदेखि लिएर गएर त्यहाँका नानीहरू आउँदा जाँदा बाटोमा चाहिँ कस्तो देखिन्छन् भन्ने कुराहरूदेखि लिएर गएर हरेक कुराहरू यहाँहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ, ताकि यहाँले आफ्नो नानीलाई जस्तो शिक्षा दिन चाहनुभएको हो, मेरो नानी त्यो स्कुलमा गएर पढिसकेपछि भोलि समाजमा बिक्ने हुनुपर्छ, त्यो समाजमा गरी खान सक्ने र भोलि अहिले त के छ भने यो देशमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि बिक्ने खालको चाहिँ शिक्षा त्यो स्कुलमा मिल्छ कि मिल्दैन, त्यो खालको चाहिँ एजुकेसन त्यहाँ प्राप्त हुन्छ कि हुँदैन भन्ने कुराहरूमा विचार गर्नुपर्ने हुन्छ। कतिपय केसमा त गभर्मेन्ट स्कुलहरूले पनि अहिले चाहिँ के छ भने इङ्ग्लिस मिडियम गराएर चाहिँ अनि त्यसपछि त्यहाँ अब टिचरहरू त एकदमै त्यो क्वालिफाइड नै हुनुहुन्छ गभर्मेन्ट स्कुलको। त्यो कुराहरूलाई एकदम राम्रोसँग चाहिँ मोबिलाइज गर्ने हो भनेदेखि अवश्य पनि स्कुल भनेको प्राइभेट मात्रै राम्रो हुन्छ भन्ने पनि होइन, गभर्मेन्ट मात्रै राम्रो हुन्छ भन्ने पनि होइन। यहाँले चाहिँ यसरी अघि मैले भनेका जुन चार पाँचवटा पोइन्टहरू छन् त्यो पोइन्टहरूलाई चाहिँ ख्याल गरेर यहाँले चाहिँ स्कुल चुज गर्नुभयो भनेदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
त्यही त एउटा थरो रिसर्च हुन धेरै जरुरी रहेको छ होइन। तपाईँले भन्नुभयो जस्तो साइकोलोजीलाई हेर्नु पर्यो र साथसाथमा टिचर्सहरूको ब्याकग्राउन्ड र स्कुलको इन्भाइरोमेन्ट पनि एकदम इम्पोर्टेन्ट रहेको छ। हुन्छ, हाम्रो कुराकानी अझ पनि हामी जारी गर्ने नै वाला छौँ। पालो भइसकेको छ पहिलो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला speak your mind.
We aspire for peace, unity and justice.
Well, welcome back. यो पहिलो कमर्सियल ब्रेकपछि फेरि पनि तपाईँलाई स्वागत गरिहाल्न चाहन्छु। स्पिक your mind नै सुन्दै हुनुहुन्छ, म प्रसन्नको साथमा। एक घन्टाको यात्रा हाम्रो जारी नै रहेको छ। आज विशेष गरी स्कुल एजुकेसनको बारेमा उद्धव सापकोटा सरसँग कुराकानी भइरहेको छ। कृष्ण हरिजी हुनुहुन्छ, मलाई टेक्निकल साइडबाट सपोर्ट गर्दै हुनुहुन्छ। हजुर उद्धव सर, अब हामीले अलिकति सेलेक्सन अफ स्कुलको बारेमा कुरा गरिसकेका छौँ होइन, कमर्सियल ब्रेकभन्दा अगाडि गरिहाल्यौँ। कल्चरको बारेमा कुराकानी गर्न चाहन्छु, because अहिलेको पर्टिकुलर जेनेरेसन वा भनौँ हाम्रो जेनेरेसन, मेरो जेनेरेसन को क्रिटिसिजम के रहेको छ भन्दाखेरि हामी चाहिँ धेरै वेस्टर्नाइज भयौँ, हामीले आफ्नो भ्याल्युजहरू बिर्स्यौँ, रुट्सहरू बिर्स्यौँ। त्यसमा अब विशेष गरी चाइल्डहुडतिर इन्स्टल भएका भ्याल्युजहरू होइन, विशेष त स्कुलिङबाट भएका कुराहरू, स्कुललाई पनि कता कता यसमा दोष दिने गरिन्छ कि स्कुलमा चाहिँ त्यति राम्ररी भ्याल्युज डिसिप्लिन्सहरू इन्स्टल भएनन्, कन्सियसली केही पनि स्टेप्सहरू लिएनन्, एउटा कल्चरल सोज यताउता बाहेक होइन, पर्टिकुलरली स्टुडेन्ट्सहरूलाई आफ्नो कल्चरको इम्पोर्टेन्सको बारेमा याद दिलाउन केही भएनन् भन्ने किसिमको क्रिटिसिजम रहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ र यसको अगेन्स्टमा के भन्नुहुन्छ यसमा चाहिँ?
अहिले नेपालको शिक्षा प्रणाली नै कस्तो छ भन्दाखेरि समुद्रमा गई अगाडि बढिराखेको जहाजको चाहिँ बिचमा पुगेर कम्पास बिग्रेर अनि अब कता जाने भन्ने त्यो एउटा चाहिँ दिशा निर्देश कन्फ्युजनको स्थिति हुन्छ।
राइट, कन्फ्युजन नै छ।
हाम्रो नेपालको शिक्षा पनि त्यही नै छ। अब 2028 सालमा एउटा पञ्चायती सोचले बनाएको एउटा शिक्षा प्रणाली जुन थियो, अहिले पनि त्यही अनुसार नै हामीले चाहिँ पढाइरहेका छौँ। यसलाई चाहिँ अलिकति समयअनुसार परिवर्तन गर्न सक्ने हो भनेदेखि अवश्य पनि यो चाहिँ चेन्ज ल्याउन सकिन्छ। र नेपालमा अहिले बहसको कुरा पनि छ, कमसेकम सरकारी तहबाट चाहिँ एउटा राष्ट्रिय स्तरबाट इङ्ग्लिस अथवा नेपाली, इङ्ग्लिस नेपाली भनौँ, ल्याङ्ग्वेज भनौँ यसलाई, ल्याङ्ग्वेज, म्याथ, साइन्स, सोसल एउटा राष्ट्रिय स्तरको चाहिँ एउटा पाठ्यक्रममा रहोस् भनेदेखि अब त्यसबाहेकका चाहिँ सब्जेक्टहरू चाहिँ हाम्रो स्थानीय तह अनुसार सुहाउँदो नै, जस्तो इलाममा चिया हुनसक्छ, मुस्ताङमा स्याउ हुनसक्छ, त्यसै गरी अन्य कतै चिया हुनसक्छ, कतै कफी हुनसक्छ।
हजुर, राइट, एरियालाई हेर्दै हजुर।
त्यो त्यही एरिया त्यो माटो सुहाउँदो जुन शिक्षा भनिन्छ, दुई तिनवटा बुक चाहिँ त्यहीँको स्थानीय तह अनुसार, त्यहाँको त्यो ठाउँ अनुसार सुहाउँदो, कमसेकम उनीहरूले पढिसकेपछि भोलि त्यही समाजमा चाहिँ उनीहरूले पढेको कुरा युटिलाइज होस्, त्यो गर्ने हो भनेदेखि कमसेकम उनीहरूले चाहिँ यही देशमै बसेर केही गर्न सक्ने वातावरण बन्न सक्छ।
जस्तै अब तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज र नेपालीको बारेमा कुराकानी गर्नुभयो, यसमा पनि एउटा डिबेट रहेको छ। स्पेसली सिटी एरियाजमा के रहेको छ भन्दाखेरि धेरै अङ्ग्रेजी भाषालाई धेरै प्राथमिकता दिइयो होइन। सो कारणले गर्दा कतिले चाहिँ नेपाली, अहिले त नेपाली भाषा लेख्नको लागि पनि कति युथ्सहरूलाई गाह्रो छ, दिक्क मान्छन् नेपाली भाषा भन्ने बित्तिकै, त्यसलाई पढ्न पनि त्यति, त्यो पढाइमा पनि त्यति, त्यो लिट्रेचर साहित्यमा पनि धेरै ठुलो त्यसको बाधा आइरहेको छ। यसमा चाहिँ के छ, हामीले धेरै प्रायोरिटाइज गरेका हौँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई?
यसमा चाहिँ दुईवटा कुरा छ। एउटा यो देशमा अब राष्ट्रिय भाषाको रूपमा नेपालीलाई अनिवार्य गर्ने कुराहरू त छँदैछन्। सँगसँगै के भयो त भन्दाखेरि अहिले ग्लोबलाइजेसनको चाहिँ समय छ। अहिले के छ भने इङ्ग्लिस नभइकन न कतै जागिर पाइन्छ, न कतै केही काम गर्न सकिन्छ, न मोबाइल कम्प्युटर केही चलाउने भन्ने कुनै एकदम कुनै पनि कुरा चाहिँ नजान्ने जस्तो भएर बस्नुपर्ने अवस्था आउँछ इङ्ग्लिस भएन भने।
त्यही त।
त्यसो भएको हुनाले इङ्ग्लिसलाई चाहिँ अब के छ भने अनिवार्य नै गरिराखेको छ। यो एकदम हाम्रो देशअनुसार ठिक पनि छ। हाम्रो चाइना, कोरिया, जापानमा जस्तो चाहिँ त्यो इन्भाइरोमेन्ट हाम्रोमा छैन।
राइट
हामी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी बिक्नुपर्ने अवस्था छ।
राइट।
त्यसो भएको हुनाले यो कुरालाई चाहिँ एउटा चाहिँ बहसकै विषय बन्दै जाला जस्तो लाग्छ।
जस्तै म फेरि फटाफट क्वेसन यहाँनिर गरिरहेको छु होइन, किनभने हाम्रो समय धेरै कम रहेको छ।
अच्छा,
जस्तै अपडेट्सको बारेमा कुराकानी गर्न चाहन्छु, करिकुलमको अपडेट्सहरू होइन, जुन त्यसको बारेमा जस्तै अब पहिले त अब 5 क्लासमा पनि डिएलई रहेको थियो, अहिले 8 क्लासमा मात्र रहेको छ।
हजुर
एसईई आएको छ, सेकेन्डरी एजुकेसन एक्जामिनेसन होइन, जसले चाहिँ 10th ग्रेडको गोल्डन गेट भनेर मानिने एसएलसीलाई रिप्लेस गरेको छ, एसएलसी +2मा रहेको छ।
हजुर हजुर हजुर।
कस्तो चेन्जेस प्राप्त गर्नुभएको छ यो 1-2 सालको यो मतलब यो परिवर्तनमा? के हामी चाँडै नै जज गरिरहेका छौँ यो गलत हो या यो सही हो भनेर, र यसले भविष्यमा कस्तो असर गर्ला जस्तो लागिरहेछ?
अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भनेदेखि चाहिँ यो ग्रेडिङ सिस्टम जुन छ यो राम्रोसँग बिकेको र राम्रोसँग चाहिँ टिकेको देखिन्छ। तर नेपालमा चाहिँ के त भन्दाखेरि हाम्रो स्थानीय तहमा छलफलै नगरिकन सिधै शिक्षा मन्त्रालयबाट अब यो सालदेखि चाहिँ ग्रेडिङ है, अब कोही फेल नहुने भन्ने यो तरिकाले प्रचार भइदियो सुरुमा।
राइट,
त्यो भइसकेपछि के त भन्दाखेरि अब पहिला नम्बरिङमा चाहिँ रिजल्ट आउँथ्यो भने अहिले ग्रेडिङमा आउँछ। यो खासमा ग्रेडिङमा चाहिँ झन् बढी पढ्नुपर्ने ठाउँमा यो होइन, यो चाहिँ नपढे पनि हुने भन्ने खालको एउटा चर्चा भइदियो र केही समय चाहिँ यो अभिभावकमा र केही समय त टिचरमै पनि कन्फ्युजन रह्यो।
त्यही त।
यो चाहिँ अहिले आएर बिस्तारै यो चाहिँ बुझ्दै हुनुहुन्छ सबै क्षेत्र, सबै पक्ष, सबै अभिभावक, यो सम्बन्धित सबैले बुझ्दै हुनुहुन्छ। यो ग्रेडिङलाई चाहिँ मैले त्यति नराम्रो चाहिँ भनेको छैन, राम्रै हो।
भनेपछि लङ टर्म रूपमा हेर्दाखेरि चाहिँ it will be beneficial for our education system.
Yes.
हुन्छ सर, हाम्रो कुराकानी जारी गर्ने नै वाला छ, पालो भइसकेको छ अर्को कमर्सियल ब्रेकको। त्यसपछि भने हामी स्कुलको फीको बारेमा पनि डिस्कसनहरू भइरहन्छ, टिचिङको बारेमा, टिचरको रोलको बारेमा पनि कुराकानी गर्नेवाला छौँ। So keep on tuning to Times FM. When educating the minds of our youth, we must not forget to educate their hearts. हजुर, दलाई लामाको यो कोटबाट फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। स्पिक your माइन्डमा नै हामी रहेका छौँ। कृष्ण हरिजी हुनुहुन्छ, उहाँलाई टेक्निकल साइडबाट सपोर्ट गर्दै हुनुहुन्छ। म प्रसन्न तपाईँलाई साथ दिइ नै रहेको छु। हजुर, हाल टाइम्स एफएममा तमसमा ज्योतिर्गमय एजुकेसनल क्याम्पेन चलि नै रहेको छ गुणस्तरीय शिक्षाको निम्ति। टाइम्स एफएममा आज स्पिक your माइन्डमा पनि we are touching school education. Uddhav Sapkota sir हुनुहुन्छ मेरो साथमा। हजुर सर, हामीले कमर्सियल ब्रेकभन्दा अगाडि कुराकानी गऱ्यौँ about the updates on the curriculum होइन, यसको बारेमा पनि कुराकानी गऱ्यौँ। अब एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, विशेष गरी प्यारेन्ट्सहरूको लागि र स्टुडेन्ट्सहरूको लागि पनि इम्पोर्टेन्ट क्वेसन्सहरू रहेका छन् स्कुल फीको बारेमा होइन, एकदमै धेरै नै डिबेटमा आइरहेको हुन्छ। रिसेन्टली मात्र पनि अहिले स्टुडेन्ट युनियनले पनि actually demanded to change in education एक्टमा टिचर्सको सेलेक्सन्समा पनि उनीहरूले त्यो डिमान्ड गरे, साथसाथमा मिनिस्टर्सहरूलाई केही स्टेप्सहरू लिन टु रिड्युस the tuition फीको बारेमा पनि कुराकानी गरेँ, डिमान्ड राखेँ। किन यति हाई फिज रहेका छन् स्पेसली प्राइभेट स्कुल्सहरूमा? अब अरू अरू फिजहरू त छँदै नै छन्, भर्ना र ट्युसन फी चाहिँ निकै हाई हुन्छ र एउटा लोवर मिडल क्लास फ्यामिली जुन हामी प्रायः हामी सबैजना नेपालिजहरू बिलङ गर्छौँ, त्यसमा it is so difficult for us to actually take ourselves or our children to these schools. यसमा चाहिँ के छ र किन यति हाई भएको र के यसमा स्कुलको मात्र दोष नभइकन अरू केही एक्सटर्नल फ्याक्टर्सहरूको दोष रहेको छ?
मलाई चाहिँ के लाग्छ भनेदेखि प्रसन्नजी, यसमा अलिकति नेपाल सरकारबाट यो शिक्षामा लगानी कम भइदिइराखेको छ। लगानी नभएको होइन, भएको छ, तर हुनैपर्ने कुराहरूमा भएको छ। त्यसभन्दा बाहेक अन्य कुराहरूमा चाहिँ भएको छैन। जस्तो अलिकति स्कलरसिपको कुराहरू भयो होइन, त्यसपछि उनीहरूलाई कसरी हुन्छ, उनीहरूलाई चाहिँ यो एउटा विद्यालयभित्र ल्याउने वातावरण चाहिँ त्यहाँभित्रबाट हुनुपर्छ भन्ने कुराहरू एउटा छ। अर्को यहाँले के भन्नुभयो भन्दाखेरि यो टिचरको सेलेक्सनको कुरा गर्नुभयो। टिचर क्वालिफाइड नै हुनुपर्छ। एउटा नेपालमा एउटा समस्या के भन्दाखेरि राजनीतिक एउटा चाहिँ के अरे त्यो छहारीभित्रबाट आफ्नो पार्टीको, आफ्नो दलको, आफ्नो गुटको ल्याउने जुन चलन छ, यो कुराहरूले गर्दाखेरि अलिकति समस्या आएको छ। गाउँमा अथवा एकदम त्यो स्कुलहरूमा गएर हेर्ने हो भनेदेखि यो अध्यक्षको आफ्नो मान्छे, यो चाहिँ हेडमास्टरको आफ्नो मान्छे भएको हुनाले फलानालाई चाहिँ लगाइदिनु भन्ने खालको, त्यस्तो खालको।
जस्तै यहाँनिर म तपाईँलाई इन्टरप्ट गर्न चाहन्छु because you have been yourself a head master and principal होइन, तपाईँमा कहिले त्यो दबाब आयो तर तपाईँले एज सेलेक्ट गर्दाखेरि teacher what were the qualification that were you were looking र त्यहाँनिर चाहिँ कतै कम्प्रोमाइज गर्नु पऱ्यो त्यसमा चाहिँ आफैले हेर्दाखेरि
अवश्य
गर्नु पऱ्यो? त्यो एउटा बिटर ट्रुथ नै रहेछ।
त्यो एकदमै यो चाहिँ अब हाम्रो मान्छे यसलाई चाहिँ लगाइदिनुपर्छ, यसलाई चाहिँ जसरी भए पनि सर भन्ने खालको एकदमै त्यो दबाबपूर्ण रूपमा पनि आउँथ्यो कहिले कहिले, यो चाहिँ गर्नैपर्छ भन्ने खालको।
तर यो एज अ प्रिन्सिपल तपाईँ एउटा स्ट्रङ्गेस्ट पोजिसनमा हुनुहुन्छ, त्यस्तो समयमा पनि you have to actually listen कि तपाईँको पर्सपेक्टिभबाट मेन रिजन के रहेको छ, मेन तपाईँको आफ्नो एउटा सिम्पथिक कुरा के रहेको छ यसमा, किन चाहिँ तपाईँले you have to actually take them as well?
खास गरी अब यो अलिकति यो कुराहरूबाट चाहिँ माथि उठेर जानुपर्छ हामी। अब यो बाध्यता व्यवस्था हुँदाहुँदै पनि एउटा के छ भने अब अलिकति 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 डाइनामिक भएर लाग्नुपर्ने हुन्छ। एउटा लिडर भनेको जहिले पनि डाइनामिक, अब नयाँ नयाँ कुराहरू ल्याउन सक्नुपर्छ, नयाँ नयाँ तरिकाले चाहिँ सोच्नुपर्ने हुन्छ। अब यो केही समय समस्या आउन सक्छ, तर रिस्क लिन सक्नुपर्छ।
Right.
Risk लिन सक्यो भनेदेखि यो कुरामा चेन्ज चाहिँ आउँछ भन्ने लाग्छ।
जस्तै हालको टिचिङ स्टाइलमा पनि अलिकति क्रिटिसिजमहरू भइरहन्छ होइन, we are seeing of course अब स्कुलमा डिसिप्लिन धेरै स्ट्रिक्ट भएको कारणले गर्दा students are in the class, तर पछि गएर चाहिँ त्यो दिक्कै लाग्ने स्टुडेन्ट्सहरूलाई पछि अरू लेभल्सहरूमा ब्याचलर्स मास्टर्सहरूमा बङ्क गर्ने यस्तो लेक्चर्सहरू त्यो हुने किसिमको, त्यसमा पनि अब स्कुलबाट नै त्यो किसिमको टिचिङ स्टाइल अझै पनि धेरै पुरानो विगतको भइरहेको हो कि हामी अझ पनि मोडर्नाइज हुन नसकेको, यसमा चाहिँ के छ सर?
यो घोकाउने चलन उनीहरूलाई सिकाउनु पर्ने थियो, वास्तवमा रटाउने गरियो, घोकाउने गरियो। त्यसपछि अब अहिले यो के छ भने अब डिसिप्लिनको प्रब्लम, अलिकति स्ट्रिक्ट रुल्सहरू बनाउन नमिल्ने कुराहरू अहिले चाहिँ के छ त भन्दाखेरि यो जहाँसुकै अब अधिकारको कुरा, चाइल्ड राइट्सको कुराहरूदेखि लिएर गएर हरेक कुराहरू चाहिँ अलिकति एक्टिभ भएको अवस्था छ। यसलाई हामीले नेगेटिभली त लिनु हुँदैन, तर अलिकति टाइम दिनुपर्ने अवस्था चाहिँ आएको छ। इन्डिभिजुअल बच्चाहरूसँग बसेर उनीहरूको अब के छ त्यसको त्यो कुराहरूमा चाहिँ एकदम लाग्नुपर्ने र उनीहरूलाई चाहिँ एउटा मोटिभेसन क्लासहरू, के अरे इन्सपाइरेसनल क्लासहरू, त्यस्तो भिडियोहरू देखाउने, उनीहरूलाई चाहिँ कमसेकम सेल्फ रियलाइजेसन गराउने र यो चाहिँ मेरो लागि हो है भन्ने खालको चाहिँ उनीहरूलाई गराउन सक्यो, त्यो काम चाहिँ गराउन सक्यो भनेदेखि यसमा चाहिँ चेन्ज आउँछ।
जस्तो तपाईँ एउटा यस्तो पिरियडमा प्रिन्सिपल हुनुभयो जब मोबाइल फोन्सहरू होइन, इन्टरनेट रहेको छ, डिस्ट्र्याक्सन्सहरू धेरै रहेका छन्, एकदमै गाह्रो रहेको छ। We can just imagine होइन, एउटा टिचरको लागि जतिसुकै क्वालिफाइड टिचर होस्, To get the focus of the students होइन, निकै गाह्रो हुन्छ। तपाईँले यसमा कस्तो किसिमको चुनौतीहरू भोग्नु भएको छ अहिलेका स्टुडेन्ट्सहरूलाई कम्पेयर गर्दा पहिलेका स्टुडेन्ट्सहरूसँग कतिको टिचिङ स्टाइलमा चाहिँ फरक ल्याउनु पर्ने तपाईँलाई आफूलाई फिल भएको छ यसमा चाहिँ?
अहिले धेरै धेरै चाहिँ नि मोबाइलको युज, अनि त्यसपछि के छ भन्दाखेरि अब यो डिसिप्लिन प्रब्लम, स्कुल बङ्क गर्नेदेखि लिएर गएर अब विभिन्न इगो प्रब्लमहरू पनि देखिन्छ। अनि नानीहरू अलिकति अलि बढी अलिकति टकेटिभ पनि भएको हुनाले यस्तो कुराहरू कस्तो हुन्छ भने एजुकेसन भने चाहिँ अब घोटेर पेलाउने चिज त होइन, तर यसमा अलिकति टाइम दिनुपर्ने केसहरू छन्। यसलाई चाहिँ अब गार्जेनले पनि अलिकति विचार गरिदिनु पर्यो। यसमा अब के छ भने अब डायरी सबै प्राइभेट स्कुलमा सबै डायरी हुन्छ।
राइट,
डायरी अब राम्रोसँग अब युज गर्ने हो भनेदेखि क्लास टिचरले चाहिँ गार्जेनलाई मेसेज पठाउने र गार्जेनले क्लास टिचरलाई मेसेज पठाउने, त्यसमा जुन रिलेसनसिप जुन छ त्यो चाहिँ अब डेली भइराखेको हुन्छ।
त्यो रिलेसनसिप, त्यो इन्टरेक्सन या
त्यो चाहिँ अब गार्जेनले पनि अलिकति टाइम दिनुपर्ने हुन्छ। त्यो गरिदिनु भएर डायरीमा चाहिँ अब होमवर्कहरू लेखेर पठाएको हुन्छ, त्यो होमवर्कहरू सबै गराएर चाहिँ पठाइदिनु भयो भनेदेखि अनि त्यसपछि बाँकी रहेको अब अहिले मोबाइल चलाउनै हुँदैन, कम्प्युटरमा लाग्नै हुँदैन भन्ने खालको त होइन, तर त्यसको लागि पनि एउटा टाइम बनाइदिएर आधी घन्टा एक घन्टा कति टाइम हुन्छ यो टाइममा गर्ने, त्यसपछि चाहिँ पढ्ने भन्ने खालको बनायो भनेदेखि सबै कुराहरूमा चाहिँ बच्चाहरूमा ज्ञान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यही त हामी सधैँ अब एजुकेसन सिस्टम स्कुलप्रति अलि आफ्नो एग्रेसन, आफ्नो आक्रोश व्यक्त गर्छौँ, तर प्यारेन्ट्सहरूको रोल होइन यसमा।
हजुर
प्यारेन्ट्सहरूले नै त्यो स्कुलमा पठाउने गर्दछन् र प्यारेन्ट्सहरूले त्यसपछि ल स्कुलमा राख्यो अब चासो नै नदिने त्यस्तो पनि हुनु भएन।
हजुर
एउटा मन्थली भेट्नु पऱ्यो टिचर्सहरूलाई होइन, र नत्र त how can टिचर्सलाई पनि गाह्रो हुन्छ, म्यानेजमेन्ट टिमलाई पनि गाह्रो हुन्छ, त्यत्तिका स्टुडेन्ट्सहरू वान टु वान सबैलाई हेर्न पनि धेरै गाह्रो हुन्छ।
हजुर, हेर्नु पऱ्यो। हजुर
ओके, हाम्रो कुराकानी अझ पनि हामी जारी गर्नेवाला छौँ। फाइनल कमर्सियल ब्रेकको पालो भइसकेको छ। त्यसपछि भने हामी तपाईँको आफ्नो एक्सपिरियन्स रहेको छ, पूर्वतिर तपाईँले पढाउनु भएको छ, त्यो एरियाजहरूमा पढाउनु र नेपालमा मतलब काठमाडौँमा पढाउनु, सिटी एरियाजमा पढाउनुको डिफ्रेन्सेसहरू, डिस्टिङसन्सहरू र हालका केही इस्युजहरूको बारेमा पनि कुराकानी गर्नेवाला छौँ। र एज अ स्टुडेन्ट नै एउटा चाइल्ड कमिटी होइन, त्यो हिसाबमा पनि कसरी जान सकिन्छ भन्ने बारेमा पनि छलफल गर्नेछौँ। So keep on tuning to Times FM 90.6 megahertz. हाम्रो कुराकानी जारी हुने नै छ। बिहानीको 5 बजेदेखि मध्यरातको 12 बजीसम्म तपाईँलाई रमाइला रमाइला गीत सङ्गीत र मस्त मस्त कार्यक्रमहरूको साथमा साथ दिने यो रहेको छ टाइम्स एफएम 90.6 मेगाहर्ज। म प्रसन्न तपाईँलाई साथ दिने रहेको छु। आज भने हामी तमसोमा ज्योतिर्गमय क्याम्पेन भित्र बसेर स्पिकर माइन्डमा स्कुल एजुकेसनको बारेमा कुराकानी गरिरहेका छौँ। उद्धव सापकोटा सर हुनुहुन्छ, एक डेकेडको एक्सपिरियन्स रहेको छ एजुकेसन फिल्डमा as a teacher, as a head master, as a principal. He has also got a master's degree in sociology as well. कार्यक्रमको सर हामी अन्त्यतिर पुगिसकेका छौँ र यो विषयलाई हामीले धेरैचोटि उठाइसकेका छौँ, तर तपाईँ एज अ प्रिन्सिपल भएर पनि तपाईँको ठुलो रोल रहेको थियो, एज अ एकदमै रिस्क लिने किसिमको प्रिन्सिपल हुनुहुन्छ तपाईँ होइन। सो कारणले गर्दा पनि रिसेन्टली मात्र एउटा न्युज आएको थियो, बर्दियाको एक पब्लिक स्कुलमा चाहिँ गर्मीको कारणले गर्दा 522 स्टुडेन्ट्सहरू had to actually study under hot tin roof भन्ने कुरा आएको थियो र गभर्मेन्टले चाहिँ प्रायोरिटी नै नदिएको कन्स्ट्रक्टिङ स्कुल बिल्डिङमा होइन। र बर्दिया डिस्ट्रिक्टको one of the best schools हुँदा हुँदै पनि त्यति गाह्रो भएको फन्ड्स जुटाउनको लागि यो केस हामीले नेपालभरि नै देख्न सक्छौँ। तपाईँको के छ यसमा धारणा? Why is there so less government attention in the rural areas र डिफ्रेन्स के रहेको छ तपाईँको experience of teaching, of being a principal between in rural areas र इन सिटी एरियाज?
खास गरी रुरल एरियाको कुरा, ग्रामीण क्षेत्रमा चाहिँ कस्तो छ भने टिचर नपाउने समस्या छ। एउटा टिचर चाहिँ अलिकति क्वालिफाइड टिचर नपाउने, त्यहीँ कतै कलेजमा पढिराखेको स्टुडेन्टलाई नै ल्याएर पढाउनु लाउनु पर्ने त्यस्तो खालको छ भनेदेखि यता चाहिँ के छ भने जति पनि टिचरहरू पाइने त्यस्तो खालको छ।
स्टुडेन्टलाई
र अनि गार्जेनको पनि के छ भने गाउँमा पढायो भने चाहिँ मेरो नानी राम्रो हुँदैन, राम्रो यसले चाहिँ भोलि के छ भने यो समाजमा बिक्ने गरी खान सक्ने हुँदैन भन्ने खालको चाहिँ एउटा सोच जुन छ त्यसलाई चाहिँ हामीले परिवर्तन ल्याउनु पर्ने अवस्था चाहिँ छ। अब सहरमा चाहिँ के छ भने जस्तै प्राइभेट स्कुलमा पठाइदियो भने त्यहाँ पठाइसकेपछि अब भयो, स्कुल पठाइसकेपछि अब चाहिँ अब मेरो नानीले राम्रो गर्छ भन्ने खालको जुन सोच छ त्यो नहुन पनि सक्छ। त्यस विषयमा चाहिँ अलिकति गहन अध्ययन गर्नुपर्ने कुराहरू हुन्छन्। अनि गभर्मेन्टले ध्यान दिनुपर्ने कुराहरू जुन छ त्यो चाहिँ के छ भने अहिले यो पोलिटिकल स्टेबिलिटी नभएर पनि होला।
हजुर।
अब नत्र भने सरकारले चाहिँ सबै जिल्लामा एउटा चाहिँ शिक्षा निकाय एउटा चाहिँ अफिसर राखेको हुन्छ। त्यस भएको हुनाले पनि अब चाहिँ चेन्ज आउँछ होला भन्ने कुरामा चाहिँ म आशावादी छु।
जस्तै अब तपाईँ एज अ प्रिन्सिपल त्यतिका साल तपाईँले काम गरिसक्नु भएको छ होइन, मेन च्यालेन्जेसहरू के कस्ता रहेका छन् फर अ प्रिन्सिपल तपाईँले आफूले फेस गर्नुभएको?
त्यस्तो च्यालेन्जेस भनेर के छ भने परिवर्तन नै ल्याउन नसक्ने खालको त्यस्तो खालको चाहिँ होइन, तर अलिकति रिस्क लिँदाखेरि चाहिँ चेन्ज आउन सक्छ भन्ने कुराहरू चाहिँ भयो। त्यसपछि अर्को के छ भन्दाखेरि यो समय अनुसार परिवर्तन गर्नुपर्ने कुराहरू, शिक्षा नीतिको कुराहरू, टिचर्स ट्रेनिङका कुराहरूदेखि लिएर गएर टिचरले चाहिँ टाइम दिनुपर्ने कुराहरू, अभिभावक चाहिँ हरेक महिना स्कुलमा आएर चाहिँ आफ्नो नानीको के भइरहेको छ भन्ने कुराहरू बुझ्ने कुराहरूदेखि लिएर गएर यी कुराहरूमा चाहिँ मैले होमवर्क गर्दै गरेँ।
राइट।
गर्दै गर्दाखेरि कतिपय अवस्थामा गार्जेनहरू पनि जस्तो मिटिङमा बोलाइँदाखेरि 200 जनालाई बोलाएको छ भनेदेखि मुस्किलले 50 जना पनि नआइदिने।
राइट।
50 जना नानीहरूको बारेमा त कुरा भयो, बाँकी 150 जनाको त कुरा भएन। नभइसकेपछि के भन्दाखेरि त्यो 50 जनालाई पनि अब हामीले मोटिभेट गर्नलाई गाह्रो पर्ने अवस्था, गार्जेनले अलिकति टाइम दिनुपर्ने कुराहरू पनि मैले देखाएको छु त्यस बिचमा। सँगसँगै अब यो टिचरहरू छान्दाखेरि पनि अलिकति क्वालिफाइड हुनु पर्यो। र एउटा कुरा चाहिँ के छ भने प्राइभेट स्कुलमा टिचरहरू चाँडो चाँडो चेन्ज हुने यो खालको छ। एउटै एकाडेमिक सेसनमा एउटै सब्जेक्ट पढाउने टिचर 2 जना, 3 जना, 4 जनासम्म भएको पाइएको छ।
हजुर, इन्कन्सिस्टेन्सी हुन्छ होइन एउटा टिचिङमा पनि।
कमसेकम एक वर्ष चाहिँ टिचरलाई एउटा कन्ट्याक्टमै राख्नु पर्यो। त्यसमा केही कमी कमजोरीहरू छन्, अब उहाँलाई चित्त बुझ्ने स्यालेरीहरू दिन सकेको छैन भनेदेखि अब फी मात्रै उठाएर होइन बिल्डिङ मात्रै बनाउनेतिर पनि नसोचौँ हामी लगानीकर्ताहरूले पनि। कमसेकम टिचरलाई एउटा गरी खान सक्ने एउटा चाहिँ सम्मानित पेसा भनेर चिनिन्छ। त्यो उहाँहरूको चाहिँ अब के छ भने छाक टार्नकै लागि समस्या हुने खालको जुन देखिन्छ, 5-10 हजारमा चाहिँ टिचर खोजेर राख्ने जुन चलन छ, यसलाई चाहिँ अन्त्य नगरेसम्म चाहिँ यो समाधान चाहिँ आउँदैन जस्तो लाग्छ मलाई।
हुन्छ सर, एकदमै अनेस्टली तपाईँले आफ्नो ओपिनियन्सहरू राखिदिनु भयो, तपाईँको एक्सपिरियन्सबाट नै त्यो मजाले झल्किन्छ होइन। अन्तिममा जाँदा जाँदै अब मैले तपाईँलाई सोध्न नभ्याएको प्रश्न होइन, जसको बारेमा चाहिँ तपाईँलाई केही भन्न मन रहेको थियो, त्यो केही छ भने सेयर गरिदिनुहुन्छ।
हस्, यसमा चाहिँ के लाग्छ त भन्दाखेरि अब मेरो एक्सपिरियन्सबाट बोल्छु म। यो चाहिँ अब एउटा विद्यार्थीहरूलाई यो मेरो स्कुल हो भन्ने एउटा चाहिँ भावना जागृत गर्नको लागि एउटा त्यहाँनिर एउटा चाइल्ड कमिटी बनाउनुपर्छ र त्यहाँका हरेक एक्टिभिटिजहरूमा विद्यार्थीलाई नै चाहिँ प्रतिनिधित्व गराएर उनीहरूबाटै काम लिन सक्यो भनेदेखि कमसेकम भोलि समाजमा अरू कुनै ठाउँमा जाँदाखेरि त्यो कामको नेतृत्व उनीहरू आफैले पनि गर्न सक्छन्।
एउटा स्टुडेन्ट नै एउटा रिप्रेजेन्टेटिभ भइदियो भने चाहिँ तपाईँको त्यहाँको समस्याहरू आफैले दिन सक्छ होइन, सधैँ हामीले कम्प्लेन पनि गरिरहनु पर्दैन।
एउटा कुरा छ, स्टुडेन्ट नै भइदियो भने हजुर आफ्नो हजुर हजुर हो, व्यक्तिगत जीवनमा पनि त्यो लागु हुन्छ।
राइट।
त्यसपछि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो होलिडेको टाइममा नानीहरू अब अलिकति अब कस्तो साथीहरूसँग चाहिँ उनीहरूको चाहिँ सम्बन्ध छ, कसरी घुम्न गइरहेका छन् अथवा के गरिरहेका छन् भन्ने कुराहरू चाहिँ गार्जेनले पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ।
राइट।
र त्यस्तो अवस्थामा चाहिँ अब अलिकति एउटा चाहिँ ग्रुप नै बनाएर एउटा गार्जेनले पनि विचार गरेर यसमा चाहिँ अब होलिडेमा त अब टिचरको स्कुलको चाहिँ त्यति हात हुँदैन।
यस।
त्यो अवस्थामा एउटा चाहिँ यो धार्मिक ऐतिहासिक क्षेत्रहरूको टुरहरू हुनसक्छ। अनि त्यसपछि अलिकति त्यो इन्सपाइरेसनल भिडियोहरू हेर्ने, एजुकेसनल ट्रिपहरू त्यस बिचमा पनि आफ्नो तर्फबाट चाहिँ जाने कुराहरू पनि हुनसक्छन्। अनि त्यसपछि जुन ठाउँमा उनीहरू जान्छन्, उनीहरूले जे गरेछन् त्यो कुराहरूको चाहिँ एउटा चाहिँ रिपोर्ट लेख्न लगाउने, त्यो गार्जेनले पनि गर्न सक्नुहुन्छ। त्यहाँ तिमीहरू कहाँ गयो त्यो कुराहरूको बारेमा चाहिँ एउटा चाहिँ रिपोर्ट होइन, एउटा बच्चा बेलादेखि नै एउटा रिपोर्ट राइटिङका कुराहरू अथवा त्यो ठाउँ गएर हेरिसकेपछि एउटा चाहिँ एउटा प्र्याक्टिस पनि हुन्छ, एउटा न्युज पेपर राइटिङको, न्युज पेपर रिपोर्टको चाहिँ एउटा राइटिङको एउटा चाहिँ त्यो पनि गर्न सकिन्छ।
बच्चा बेलादेखि त्यो एउटा राम्रो पछि गएर इम्पोर्टेन्ट पनि हुन्छ।
त्यसपछि अब त्यसै बिचमा चाहिँ अब अलिकति इसिए एक्टिभ हुन्छ बच्चाहरू, अहिलेको बच्चा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ एक्टिभ हुन्छ।
हजुर, एक्स्ट्रा करिकुलर।
त्यसो भएको हुनाले त्यस बिचमा अब पर्सनल हाइजिनका कुराहरूमा केही ल्याकिङ देखिन सक्छ। उनीहरू चाहिँ अब फोहोरी हुने, त्यसपछि अब सरसफाइमा त्यति टाइम नदिने कुराहरू हुन सक्छन्। यो कुराहरूमा पनि विचार गर्नुपर्ने हुन्छ। त्यस सँगसँगै अर्को के छ भन्दाखेरि एउटा विद्यार्थीको भविष्य सुन्दर बन्नको लागि एउटा तिनवटा पिलरलाई चाहिँ म मेन देख्छु। एउटा भनेको गार्जेन, अर्को स्वयं स्टुडेन्ट, अर्को स्कुल। यो तिनवटाको चाहिँ अब प्रत्यक्ष सम्बन्ध हुनु पर्यो। टिचरले राम्रोसँग ध्यान दिएन भने पनि बच्चाको भविष्य राम्रो हुने भयो। गार्जेनले राम्रोसँग अब टाइम दिन चाहिँ मिलेन, त्यो भयो भने पनि बच्चाको भविष्यमा समस्या हुने भयो। स्वयं स्टुडेन्टले पनि अब यो शिक्षा चाहिँ अब कमसेकम यो मेरो लागि हो, यो मैले गर्नुपर्छ भन्ने खालको चाहिँ उसलाई चाहिँ त्यो एउटा चेतना दिन सकियो भनेदेखि त्यसमा पनि चाहिँ एउटा उसको भविष्यमाथि केही समस्या आउन सक्दछन् भन्ने मलाई लाग्छ।
एकदम इम्पोर्टेन्ट कुरा गर्नुभयो तपाईँले, त्यो लास्टको त्यो थ्री पिलर्सको कुरा होइन, because यो हाम्रो कन्भर्सेसनको सायद समअप पनि त्यही नै हुन्छ होला, because हामी सधैँ ब्लेम गर्ने गर्दछौँ स्कुललाई, टिचर्सहरूलाई, र तपाईँले जुन भन्नुभयो हलिडे होइन, अहिले त नेपालमा त्यत्तिका हलिडे पिरियड, हलिडेमा नै बिग्रिने बच्चाहरू धेरै हामीले देख्ने गर्दछौँ र त्यो समयमा पनि, त्यो समयमा चाहिँ एक्चुअली एउटा गार्जेनको रोल बढी हुन्छ होइन।
हजुर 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 हजुर
सो कारणले गर्दा thank you so much sir, धेरै राम्रा राम्रा कुराहरू, पोइन्ट्सहरू ल्याइदिनु भयो आफ्नो एक्सपिरियन्सको थ्रुबाट। तपाईँको एकदमै आज प्रोग्राम पनि रहेको थियो, but still you came, so thank you so much sir for coming to the show.
हजुर। हस्, धन्यवाद प्रसन्नजी र हाम्रो टाइम्स एफएम परिवार, प्राविधिक मित्र सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 2075 नयाँ वर्ष आउँदैछ, यसको पनि सम्पूर्ण श्रोता लगायत सम्पूर्ण नेपालीहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Yes, Times FM 90.6 मेगाहर्जको speak your माइन्डबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। Thank you so much, एक घन्टासम्म सुनेर साथ दिनुभयो। कृष्ण हरिजीलाई पनि टेक्निकल साइडबाट सपोर्ट गर्नुभएकोमा धन्यवाद दिँदै तपाईँलाई मेरो तर्फबाट, टाइम्स एफएमको तर्फबाट पनि happy new year in advance and keep on tuning to Times FM 90.6 megahertz. We will be back next week with another guest.
कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको।